Hello everyone, welcome to GB Trade. आज चाहिँ म युएसको सेयर बजारमा कसरी कारोबार गर्ने, के के डकुमेन्टहरू चाहिन्छ, कसरी सुरु गर्ने भन्ने विषयमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु। यदि तपाईँ युएसमै हुनुहुन्छ अथवा चाहिँ नेपालभन्दा बाहिर डिफ्रेन्ट कन्ट्रीमा हुनुहुन्छ जहाँबाट युएस बजारमा कारोबार गर्न मिल्छ भने this video might be helpful. Share बजार भनेको अथाह पैसा भएको क्षेत्र हो। यो समुद्र जस्तै हो, पैसाको समुद्र भन्न पनि मिल्छ सेयर बजारलाई। तपाईँ त्यो समुद्रबाट जति पानी निकाल्न सक्नुहुन्छ त्यो तपाईँको हो। र समुद्रमा कहिलेकाहीँ मान्छेहरू स्विमिङ गर्न नजानेर डुबेका दुःखद घटनाहरू पनि छन्। सेयर बजार पनि त्यस्तै हो। तपाईँसँग इनफ नलेज छैन, स्किल छैन भने सेयर बजारले तपाईँलाई डुबाउँछ। तर तपाईँसँग नलेज छ, स्किल छ भने तपाईँले सेयर बजारबाट समुद्रबाट पानी निकाले जस्तै पैसा निकाल्न सक्नुहुन्छ। 15-16 डलरमा काम गर्नुभन्दा सेयर बजारमा 2-3 घन्टा दिएर तपाईँले दिनमा जति कमाउनुहुन्छ त्योभन्दा अनेकौँ गुणा बढी पैसा कमाउनको लागि तपाईँ सेयर मार्केटमा जानै पर्छ। तपाईँलाई यदि सम्पत्ति जोड्नु छ भने तपाईँले जागिर खाएर तपाईँको स्यालेरीबाट आएको पैसाले तपाईँ कहिले पनि सम्पत्ति जोड्न सक्नुहुन्न। तपाईँले वेल्थ क्रिएसन गर्न सक्नु नै हुन्न। युएसमा तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो भने तपाईँको यहाँको सेभिङ रेट 1% पनि हुँदैन। त्योभन्दा तपाईँले ब्याज त नबराबर ब्याज कमाउनुहुन्छ। र यसरी ब्याङ्कमा यत्तिकै पैसा थन्काउनुभन्दा सेयर बजारमा हाल्नुभयो भने त्यसले कम्तीमा पनि 10-20% एनुअल रिटर्न दिइराखेको हुन्छ। जब तपाईँले सेयर बजारलाई बुझ्दै जानुहुन्छ, तपाईँलाई यो 9 to 5 काम गर्न पिटिक्कै मन लाग्दैन। किन मन लाग्दैन भन्नुहुन्छ भने तपाईँले 15-16 डलर, 20 डलर अथवा इभन 30 डलर पर आवरले काम गर्दै हुनुहुन्छ भने नि how much you make, होइन? 30 डलरले प्रति घन्टाको काम गर्दै गर्दा पनि 30 into 8, $240। तपाईँले 240 डलरको लागि 8 घन्टा दिनुपर्छ। तर तपाईँले स्किल सिकेर तपाईँ ट्रेडर बन्नुभयो, तपाईँले छोटो समयमा किन्ने, छोटो समयमा बेच्ने गर्न थाल्नुभयो भने त्यो पैसा हजारौँ गुणामा मल्टिप्लाई हुन्छ। यसले तपाईँको वेल्थ, तपाईँको नेटवर्थ, तपाईँको लिक्विड एसेट जे भने पनि तपाईँको सम्पत्ति यहाँबाट यहाँभन्दा माथिको हाइटसम्म पुर्याउँछ। अब त्यसको लागि सबैभन्दा सुरु के गर्ने त है? कुनै पनि कुरा जस्तो घर बनाउनु पर्यो भने सुरुमा के गर्ने त? जग्गा चाहियो है, जग्गा चाहियो, त्यसलाई चाहिँ घडेली खन्नु पर्यो होला, त्यस पछाडि बिस्तारो बिस्तारो बन्छ। र सेयर बजारमा म विशेष गरी अमेरिकी सेयर बजारको कुरा गर्दैछु। र अमेरिकी सेयर बजार तर जो अमेरिकामै हुनुहुन्छ उहाँहरूले चाहिँ के के डकुमेन्टहरू चाहिन्छ त है, उहाँहरूलाई चाहिँ के के डकुमेन्ट चाहिन्छ त्यो विषयमा कुरा गरौँ। अमेरिकी सेयर बजारमा कारोबार गर्नको लागि तपाईँ यदि अमेरिकामै हुनुहुन्छ भने के के डकुमेन्टहरू चाहिन्छ त? र सबैभन्दा सुरुमा तपाईँलाई सोसल सेक्युरिटी नम्बर चाहिन्छ र सोसल सेक्युरिटी नम्बर SSN चाहिन्छ। यदि तपाईँ युएसमै हुनुहुन्छ भने you already know what it is है। सोसल सेक्युरिटी नम्बर भनेको के हो, कसरी यो सोसल सेक्युरिटी नम्बर लिन सकिन्छ, यो विषयमा तपाईँलाई थाहा नै हुन्छ। र सोसल सेक्युरिटी नम्बर भइसके पछाडि अर्को कुरा भनेको तपाईँको ब्याङ्क अकाउन्ट चाहिन्छ। ब्याङ्क अकाउन्ट भइसके पछाडि तपाईँको एड्रेस, युएसको एड्रेस चाहिन्छ। बेसिक तिनवटा कुरा भइसके पछाडि अब तपाईँलाई के चाहियो? ब्रोकर कम्पनी चाहियो। अब तपाईँले युएसमा ब्रोकर सर्भिस कसले दिइरहेछ त है? There are lot of broker company, so you have to find the right one. र तपाईँले मार्केटमा भइरहेका ब्रोकर कम्पनीहरूमध्ये कुनै एउटा ब्रोकर कम्पनीमा तपाईँले खाता खोल्नुपर्छ, अकाउन्ट बनाउनुपर्छ है। ब्याङ्क अकाउन्ट खोले जस्तै हो यो पनि। र धेरैवटा ब्रोकर कम्पनीहरू छन्। तपाईँले कुनै एउटा ब्रोकर कम्पनी भेट्टाइसके पछाडि त्यो ब्रोकर कम्पनीमा तपाईँले अकाउन्ट ओपनको लागि साइन अप गर्नुहुन्छ। फेसबुक, टिकटक, ब्याङ्क अकाउन्ट खोले जस्तै नै हो। तपाईँले सिम्पली अनलाइनमै हुन्छ सबै कुरा। सो साइन अप गर्नुहुन्छ, त्यहाँ आफ्नो डिटेल हाल्नुहुन्छ, सोसल सेक्युरिटी नम्बर लगायतका तपाईँको एड्रेस, डिफ्रेन्ट डिटेल्सहरू माग्छ। र त्यो डिटेल्स सँगसँगै तपाईँले आफ्नो आइडेन्टिटी भेरिफिकेसनको लागि तपाईँको ड्राइभर लाइसेन्स अथवा स्टेट आइडी पनि माग्छ। र त्यस पछाडि तपाईँको एड्रेस भेरिफिकेसनको लागि तपाईँको फोनको बिल्स अथवा चाहिँ तपाईँको युटिलिटी बिल्स अथवा तपाईँको त्यो जुन एड्रेस तपाईँले प्रोभाइड गर्नुभएको छ त्यो एड्रेसमा आएको कुनै इम्पोर्टेन्ट डकुमेन्ट्सहरू, त्यसमा जुन एड्रेस लेखिएको हुन्छ त्यो एड्रेस पनि कुनै कुनै ब्रोकरहरूले एक्सेप्ट गर्छ है। यति भइसके पछाडि तपाईँले फर्म सबमिट गर्नुहुन्छ। सबमिट गरिसकेको 1-2 दिनभित्रमा तपाईँको एप्लिकेसन एप्रुभ हुन्छ। अप्रुभ भइसके पछाडि तपाईँ ट्रेडिङ गर्न अथवा इन्भेस्टमेन्ट गर्नको लागि रेडी हुनुहुन्छ। तपाईँले एक्टिभली अब ब्याङ्क अकाउन्ट लिङ्क गरेर अथवा debit card, bank account whatever link गरेर फन्ड गर्नुहुन्छ त्यो अकाउन्टलाई, पैसा त्यहाँ हाल्नुहुन्छ। त्यो जुन ब्रोकर अकाउन्ट छ त्यसमा पैसा हालिसके पछाडि अब तपाईँले आफ्नो पैसा जति छ त्यो अनुसारको चाहिँ कुनै स्टक अथवा चाहिँ तपाईँले जे पनि भन्नाले त्यो ब्रोकरमा, त्यो ब्रोकरले अफर गरेको जुन जति कम्पनीहरू छन्, डिफ्रेन्ट इटिएफ्सहरू भयो है, तपाईँले डिफ्रेन्ट कम्पनीहरूमा लगानी गर्न सक्नुहुन्छ। र धेरैलाई कन्फ्युजन चाहिँ कहाँनिर हुन्छ भने अब कुन चाहिँ ब्रोकर कम्पनी राम्रो हो त है। तपाईँले सिम्पल गुगलमा गएर हाल्नुहुन्छ which is the best broker in the US भनेर हाल्नु होला। So it will provide the different broker कम्पनीहरूको नाम सजेसनमा आउँछ। र राम्रो त नभनौँ, it's not bad है, एभरेज खालको हो। र रिटेलरहरूले जसको थोरै अमाउन्ट हुन्छ उहाँहरूले चाहिँ युज गर्ने भनेको वाइडली पपुलर रहेको चाहिँ रबिनहुड रहेको छ है त। सो ROBINHOOD, Robinhood भनेर तपाईँले सर्च गर्नुभयो भने यसको वेबसाइट पनि छ, वेबसाइटको थ्रु पनि जान सक्नुहुन्छ अथवा सजिलोको लागि फोनमै यसको एप्लिकेसन डाउनलोड गरेर त्यहीँबाट पनि सबै गर्न सक्नुहुन्छ। र रबिनहुड लगायतका अरू पनि डिफ्रेन्ट ब्रोकर कम्पनीहरू रहेका छन्। तपाईँले अहिलेको लागि जो बिगिनर हुन्छ उहाँहरूले रबिनहुडमै गर्दा पनि हुन्छ, गर्दा पनि हुन्छ होइन, गर्दा हुन्छ है, it's not bad, ठिकै छ। अहिले सुरुको लागि चाहिँ रिटेलरहरूको लागि रबिनहुड ठिक छ। र बिस्तारो तपाईँ यदि ट्रेडिङ गर्न थाल्नुभयो भने चाहिँ तपाईँलाई छिटो छिटो बेच्नु पर्यो, जस्तो फ्युचर ट्रेडिङहरू भयो, यो डिफ्रेन्ट कुरा भयो। जुन फ्युचर ट्रेडिङहरूमा चाहिँ तपाईँको के हुन्छ भने एकदमै स्पिड, यो सिस्टमले चाहिँ के गर्नुपर्छ त ट्रेडिङलाई चाहिँ स्पिड रूपमा चाहिँ एक्जिक्युट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ Robinhood is not a good broker है। रबिनहुडले जुन सिस्टम अफर गरिरहेको छ, जुन सिस्टम चलाइरहेको छ, त्यो सिस्टमले चाहिँ एकदम ऱ्यापिड रूपमा चाहिँ त्यो जुन स्पिडमा ट्रेडिङ एक्जिक्युट गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ रबिनहुडले अलिक गर्न सक्दैन। तर स्टकको केसमा चाहिँ it's okay है, स्टकमा त्यस्तो ऱ्यापिड स्पिड भन्ने हुँदैन, स्टकमा चाहिँ नर्मल ट्रेडिङ हुने भएको हुँदा Robinhood is good one for retailers. So रबिनहुडमा गइसकेर तपाईँले ब्रोकर कम्पनीहरू खोल्नुभयो, त्यसपछि अकाउन्टलाई फन्ड गर्नुभयो। अब तपाईँले कुन कम्पनी किन्ने भनेर तपाईँले युट्युब भिडियोहरू हेर्न सक्नुहुन्छ, आफैले एनालिसिस गर्न सक्नुहुन्छ, तपाईँले आफैले पनि अध्ययन गर्नुहुन्छ। बिस्तारो सेयर बजार बुझ्दै गइसके पछाडि तपाईँहरूले कुन कम्पनीले कति रिटर्न दिइरहेको छ, यसले रिटर्न कति दिन सक्ने प्रोभाबिलिटी छ, यसको प्राइस माथि तल कहाँ जान सक्ने प्रोभाबिलिटी छ होइन, यसको अर्निङ कस्तो छ, कम्पनीको वर्तमान कस्तो छ, भविष्य कस्तो हुनेवाला छ, डिफ्रेन्ट कुराहरू चाहिँ उनीहरूले पब्लिस गर्ने फाइनेन्सियल रिपोर्टको बेसिसमा चाहिँ भन्न सकिन्छ। र यसरी तपाईँले चाहिँ के गर्नुहुन्छ त ट्रेडिङ सुरु गर्न सक्नुहुन्छ अथवा चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ। र थोरै कुरा तपाईँलाई भनिदिउँ, नेपालमा चाहिँ के छ भने नेपालको चाहिँ लेन्दी प्रोसेस छ। तपाईँले एउटै ठाउँबाट इन्टिग्रेटेड सिस्टम नभएको हुँदा एकै ठाउँबाट चाहिँ तपाईँले सबै प्रोसेस गर्न सक्नुहुन्न है। उहाँ चाहिँ के गर्नुपर्छ, सुरुमा तपाईँको ब्याङ्क अकाउन्ट हुनु पर्यो, त्यसपछि डिम्याट खोल्नु पर्यो, मेरो सेयर खोल्नु पर्यो, यदि आइपिओ भर्नको लागि ब्याङ्कबाट छुट्टै सिआरएन लिनु पर्यो, त्यस पछाडि ब्रोकर अकाउन्ट खोल्नु पर्यो।
ब्रोकर अकाउन्ट खोलिसके पछाडि तपाईँलाई अनलाइनमा ट्रेड गर्नलाई टिएमएस अकाउन्ट पनि खोल्नुपर्छ। सो तपाईँको यो सबै रेडी हुनको लागि तपाईँले आजबाट सुरु गर्नुभयो भने पनि एकदमै टाइम लाग्छ। तपाईँ काठमाडौँमै हुनुहुन्छ भने त त्यो हुन्छ, तर तपाईँले ब्याङ्कको थ्रुबाट, ग्रामीण ब्याङ्कबाट गर्नुभयो भने it can take more than 1-2 months। र नेपालको जस्तो लेन्दी प्रोसेस छैन। तपाईँले सिम्पल एउटा ब्रोकर कम्पनीको वेबसाइटमा गएर सबै एउटा अकाउन्ट बनाउने हो। यहाँ चाहिँ ब्रोकरको अकाउन्ट बनाउने हो, त्यसैलाई पैसा हाल्ने हो, त्यहीँबाट सबै हुन्छ। नेपालको जस्तो लेन्दी प्रोसेस चाहिँ जानु पर्दैन है त। सो त्यही नै हो। र यो चाहिँ फर्स्ट भिडियो हो, मैले जो युएसको बजारमा इन्टर गर्न चाहनुहुन्छ उहाँहरूको लागि मात्रै हो, उहाँहरूको लागि यो भिडियो बनाएको हो। र यो पछाडि अरू भिडियोहरू पनि आउनेवाला छन्, जुन भिडियोमा म ट्रेडिङको स्ट्राटेजीहरू बताउनेवाला छु, ट्रेडिङ कसरी गर्ने है, तपाईँलाई प्राइस मुभमेन्टको कुराहरू भयो, कस्तो स्ट्राटेजी लगाउने, प्राइस तल जान्छ कि माथि जान्छ कसरी थाहा हुन्छ त, कसरी पत्ता लगाउने, कुन चाहिँ स्टक बढ्नेवाला छ अथवा कुन चाहिँ स्टक घट्नेवाला छ, यो सम्पूर्ण डिटेल्सको लागि चाहिँ म अर्को भिडियो बनाउनेवाला छु। आजको लागि भिडियो हेरेर साथ दिनुभयो यसको लागि thank you very much. Stay tune, see you soon.